दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन नेपाल रफ्तार र नमस्ते बिहानी एकसाथ हेर्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी चितवन उद्योग सङ्घ रत्ननगर समितिमा आइपुगेका छौँ र आज विशेष गरी इलाका प्रहरी कार्यालय रत्ननगर टाढीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी सुभाष भट्टलाई स्वागत सँगसँगै रत्ननगर समितिले आफ्ना कार्य समितिहरूबीच शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। यो श्रृङ्खला तपाईँलाई लाइभ जस्ताको जस्तै देखाउँदैछौँ।
सम्पूर्णमा नमस्कार। आज हामी उद्योग सङ्घ रत्न समितिको यस अफिसमा उपस्थित भएका छौँ। हामीमाझ आज भर्खरै हाम्रो यो एरियामा इलाका प्रहरी कार्यालयमा हाम्रो देश साहबको भर्खरै आगमन भएको छ। हाम्रो पुरानो देश साहबको सरुवा भएर काठमाडौँ जानुभएको छ अरे। हामीमा जान पहिचान हाम्रो आफ्नै सर पहिला चितवनै बसेर फेरि पर्सा गएर फेरि चितवन आउनु भएको छ। उहाँ सुभाष भट्ट सरको आगमन भएको छ। म सुभाष भट्ट सरलाई यो चितवन उद्योग सङ्घको यस अफिसमा स्वागत गर्न चाहन्छु। हजुर आसीन गर्नु। त्यसै गरी हामी माझ चाहिँ गजेन्द्र गोविन्द सर उहाँ पनि हुनुहुन्छ। उहाँलाई हुनुहुन्छ, उहाँलाई आशीर्वाद हुनुहुन्छ।
यस एसपी साहब सुभाष भट्ट सर, यस संस्थाका संस्थापक विजयादशमी, शुभ दीपावली, छठ लगायत पर्वहरूको शुभ अवसरमा चाहिँ यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई स्वागत मन्तव्य भन्नुभएको छ, त्यो कारणले गर्दा यो औद्योगिक क्षेत्र पर्यटनको एउटा हब, यो क्षेत्रमा चाहिँ सुरक्षा जस्तो संवेदनशील विषयलाई चाहिँ आफ्नो मुख्य जिम्मेवारी लिएर आउनुभएका आदरणीय जेसी साहबलाई यो क्षेत्रमा मैले सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण उद्योगीको तर्फबाट, रत्ननगर समितिको तर्फबाट यहाँको कार्यकाल सफल होस्। हामीले सुरक्षाको अनुभूति कस्तो हुँदो रहेछ, सुरक्षाको चाहिँ महत्त्व के रहेछ भन्ने कुरा अस्ति भर्खरै चाहिँ घटेको घटनाले चाहिँ हामीलाई चाहिँ एकदम झस्याङ्ग झस्याङ्ग झस्काएको छ। हामी 23-24 गतेको त्यो घटनापछि जुन दिउँसो 2-3 बजेबाट राति 10 बजेसम्म एउटा शून्यताको अवस्था थियो, त्यो अवस्थामा हामीले चाहिँ सुरक्षाको चाहिँ महत्त्वलाई चाहिँ एकदम हृदयबाटै अनुभूति गर्नु सकियो। यति चाहिँ त्रासमा बसिएको थियो। त्यो कारणले गर्दा त्यस्तो अवस्थामा एउटा व्यक्ति, आम जनताले चाहिँ सुरक्षाको अनुभूति व्यक्त गर्नु, अनुभूति गर्न नसकेको अवस्थामा औद्योगिक सुरक्षाको त के कुरा गर्नु, त्यस्तो खालको परिस्थितिबाट हामी गुज्रियौँ। तथापि हामीले आशा लिएका छौँ, हामी सम्हालिँदैछौँ। उद्योग सङ्घका अनुरोध गर्न चाहन्छु, हाम्रा उत्पादन, हाम्रा बजारीकरणका हरेक कुराहरूले गर्दा हामी एक भएर हाम्रा चाहिँ सबै समस्यामा चाहिँ हामी नजिक भएर चाहिँ हाम्रो अगाडिका दिनहरू चाहिँ चाल्नेछौँ। त्यो हामीले सम्पूर्ण औद्योगिक हाम्रो सम्पूर्ण चाहिँ आदरणीय महानुभावहरूको चाहिँ यो औद्योगिक जीवनका चाहिँ सबै आयामहरूमा चाहिँ समृद्धि होस् भन्ने शुभेच्छा व्यक्त गर्दै यो शुभ अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै मैले यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद। जय उद्योग।
यो चितवन उद्योग सङ्घको सुभाष सर। त्यसै गरी हाम्रो संस्थापक अध्यक्ष ग्रहण गरिदिनुहोस्
एकदम स्वागत छ।
र स्वागत छ, हामी सधैँ हजुरको साथमा छौँ।
गमन गरेका सम्पूर्ण औद्योगिक कर्मचारीहरू भर्खर।
हामीसँग भएको जान पहिचान र सुरक्षाको हिसाबले अहिले अलिकति बढी चुनौती छ। सक्ने व्यक्तित्व हामीले यो रत्नगरमा पाएका छौँ। रत्न र कालिका उहाँको इलाकामा हामीले पाएका छौँ। हामी हाम्रो तर्फबाट पनि हामी हजुरको हरदम साथमा छौँ र हामी सम्पूर्ण उद्योगी हौँ। उद्योगीहरूलाई सुरक्षाको अत्यन्तै जरुरी पर्छ, त्यो अवश्य पनि सबैलाई पर्छ, तर उद्योगीहरूलाई अलिक बढी पर्ने यो महसुस भयो हामीलाई। अझै बढी जहाँसम्म लाग्छ हामीले सब सुरक्षाको कुराहरू अनुभूति गर्न पाउँछौँ र हामी पनि हजुरसँग निकटतम भएर काम गर्ने मौका पाउँछौँ भन्ने आशा गर्दै देश साहबलाई पुनः म फेरि यो एरियामा स्वागत गर्न चाहन्छु। हस्, नमस्कार।
चाहिँ गोर्खा जिल्ला हो। म अहिले करिब एक हप्ता भयो जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत थिएँ, त्यहाँबाट सरुवा भएर यहाँ आएको छु। यहाँको यो जुन शुभकामना आदान प्रदान कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो, यति सुन्दर मनहरूप्रति म एकदम कृतज्ञ छु। प्रहरीले समाजकै लागि काम गर्ने हो, हामी तपाईँहरूसँगै हातेमालो गरेर गर्छौँ। अहिले विषम परिस्थिति छ, सबैलाई थाहा छ। अब के अरे बोलेर भन्दा पनि व्यवहारद्वारा कामहरू गर्नुपर्ने धेरै कुराहरू छन्। त्यही कारणले गर्दा यहाँहरूको साथ सहयोगले हामी समन्वयमा काम गर्छौँ नै। प्रहरीका तर्फबाट प्रहरीसँग सम्बन्धित केही कुराहरू भयो भने यहाँहरूले पक्कै पनि हामीलाई जानकारी र सहयोग गराउनु भयो भने हामी यहाँहरूलाई सुरक्षा प्रबन्ध गर्न तयार पनि छौँ। फेरि पनि सबैलाई हाम्रो आउँदै गरेको चाडहरू दसैँ, तिहार र छठको शुभकामना। हामी हातेमालो गर्दै अगाडि बढ्छौँ। भले हाम्रो घर जलेको छ, हाम्रो मन जलेको छैन। हामी सुरक्षा प्रबन्ध गर्न एकदमै प्रतिबद्ध छौँ। यहाँहरूको यो न्यानो मायाको लागि सबै सुन्दर मनहरूलाई म एकदम कृतज्ञता व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
मा हामी फेरि पनि परिचयसहित स्वागत गर्न चाहन्छौँ। चितवनको सम्पूर्ण भूगोल बुझिसक्नुभएको प्रहरी सङ्गठनको एक काबिल अफिसर, युवा अफिसर र हामीले पहिलेदेखि नै सहकार्य गरेको व्यक्ति रत्नगरको प्रमुख भएर आउनु भएको छ। अहिलेको विषम परिस्थिति र परिस्थिति अनुसार चल्न सरले राम्रोसँग जान्नु भएको छ र हामी उद्योगीहरूले आशा गर्न सक्ने चिजसम्मको चिजलाई कुनै समस्या पर्ने मैले देख्दिनँ र हामीले प्रहरीसँगको सहकार्य आज मात्रै होइन, हिजोदेखि नै हामी जान्ने हुँदादेखि र हाम्रा अग्रजहरूले पनि व्यवसायी र प्रहरीको चाहिँ सहकार्यमा हामीले धेरै कामहरू गर्दै आएछौँ। अब यही भवन बन्ने बेलादेखि, शिलान्यास गर्ने बेलादेखि, चोका कोठा थप्ने बेलादेखि अलिकति चाहिँ सजिलो वातावरण बनाएको थियौँ। त्यो चिज फेरि अहिले करिब करिब ध्वस्त भएको अवस्था छ। अस्ति पनि शङ्कर गिरी सरसँग समन्वय भएको थियो। म अहिले अलिकति बढी समय इच्छा कामना बस्ने भयो हुनाले हिजो बेलुका मात्रै आएको। शङ्कर गिरी सरसँग अस्ति पर्यटन प्रवर्धन के अरे पर्यटन दिवसकोमा 2 मिनट मात्रै भेट भएको। अब त्यहाँ अहिले तत्काललाई आवश्यक पर्ने केही चिजहरू इस्टिमेट भएर काम पनि अगाडि बढिरहेको छ। म चितवन उद्योग सङ्घ रत्ननगर समितिलाई पनि केही न केही सहकार्य अहिलेको विषम परिस्थितिमा कार्यालय सञ्चालन गर्ने अरू हिसाबले त उहाँहरू यसै पनि सक्षम हुनुहुन्छ, कटिबद्ध हुनुहुन्छ, तर केही भौतिक संरचनाहरू, केही आवश्यक पर्ने इक्विपमेन्टहरूले गर्दा पनि कार्यालय सञ्चालन गर्न सानो चिजले पनि धेरै अप्ठ्यारो परेको हुन्छ। त्यो विषयमा पनि आदरणीय अध्यक्षज्यूलाई कोअर्डिनेसन गरेर जे जस्तो सकिन्छ सहकार्य गर्नलाई र हजुरहरूसँग म पनि त्यसमै समावेश छु भनेर पनि म प्रतिबद्धता गराउन चाहन्छु। र विशेष गरी नेपालको तेस्रो पर्यटकीय गन्तव्य चितवन र चितवनको पनि प्रमुख चाहिँ गेट सौरा समेतको चाहिँ सम्पूर्ण सुरक्षाको अभिभारा चाहिँ रत्नगरको नेतृत्वमा हुने भयो हुनाले आदरणीय डिएस साहबलाई पर्यटन व्यवसायी सँगसँगै सम्पूर्ण उद्योगी व्यवसायीहरूको र यो बढ्दो जनशक्ति के अरे बढ्दो जनसङ्ख्या र चाहिँ यो जति जनसङ्ख्या बढ्यो, जति कारोबार बढ्यो, त्यति नै सुरक्षाको थ्रेटहरू बढ्ने भयो हुनाले हामी उद्योगीले पनि त्यही खालको सहकार्य गर्ने, सूचना दिने र प्रशासनबाट प्रहरीबाट पनि हामीले त्यही खालको चाहिँ सहकार्यको अपेक्षा गर्ने, हातेमालो गर्ने हाम्रो परम्परा नै भएको हुनाले यो हातेमालो सँगसँगै यो चाहिँ अहिले अलिकति हाम्रा युवा बालबच्चाहरूले एउटा सकारात्मक सोचका साथ सुरु गरेको एउटा स्याम्पलिङ आन्दोलन, एउटा विभिन्न खालको घुसपैठका कारणले राज्यका र व्यक्तिका धेरै प्रोपर्टीहरू चाहिँ ध्वस्त भएका छन्। त्यो प्रति हामी असाध्यै दुःखी छौँ, खेद प्रकट गर्न चाहन्छौँ। एउटा स्वतन्त्र व्यवसाय गरेर खाने, जसले रोजगारीको राजस्वको सिर्जना गर्छ, ती प्रतिष्ठानहरूमाथि पनि आघात पुगेको छ भने राज्यको संरचना त खरबौँ रुपियाँको चाहिँ नष्ट भएको छ। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू भइपुर्न नदिन र यसलाई सामने गर्न र भोलि भविष्यमा यस्ता खालका परिस्थितिहरू नआओस् भन्नलाई हामी सबै सचेत हुन जरुरी छ। त्यसले गर्दाखेरि यो हामी बडा दसैँ 2082 अब हामी यो सम्प्रदायका केही।
म चितवनकै सुरक्षाको जिम्मा लिएर डिएस साहब आउनु भएको छ। इमेज बोकेको भेग पनि यहीँ छ, कृषि उत्पादन पनि यहीँ छ, विभिन्न किसिमका अरू उत्पादनमूलक उद्योगहरू पनि यहीँ छ, आम नागरिकहरू यहीँ छ, स्कुलहरू पनि यहीँ छ। यो सबैको जनघनत्वको बारेमा सरले पहिले नै बुझिसक्नु भएको छ। सरलाई खासै यसको बारेमा चिनाइरहन भनिरहन जरुरत पनि भएन। यो अहिलेको यो वर्तमान परिस्थितिमा यतिखेर चाहिँ उत्पादन गर्ने उद्योगहरू र व्यवसायीहरूमा चाहिँ केही न केही भित्र त्रास चाहिँ छ डिएस साहब। त्यसलाई भने पनि नभने पनि त्यो त्रास साम्य भएको छैन।
र यसलाई कसरी हुन्छ यहाँले यो मनोबल बुझिसक्नु भएको छ, यसलाई त्यही अनुसार कार्य गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र यहाँको साथ सहयोगमा यो पूर्व चितवनकै हामी स्याम्पलिक रूपमा सबै भेगका उद्योगहरू छौँ र यसले पूर्व चितवनकै प्रतिनिधित्व पनि गर्छ र चितवन उद्योग सङ्घकै जिल्लाकै प्रतिनिधित्व पनि गर्छ। हामी सबै यहाँको साथ सहयोगमा छ भन्ने यहाँलाई म अवगत गराउँदै यो यहाँको रत्नगरको बसाइँ सुखद रहोस् र सबैसँग सहकार्य भएर काम गर्ने सक्ने वातावरण बनोस् र यहाँकै यो बसाइमै यो भौतिक सम्पदा जालको पनि एउटा मुहार फेरोस् भन्दै बडा दसैँको यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै दुर्गा भवानीले यहाँहरूको व्यक्तिगत, पारिवारिक र व्यावसायिक यो पृष्ठभूमिलाई पनि अलिक मजबुत बनाओस्, सुख चयन कान्ति होस्, कायम गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
डिएसपी साहबलाई यहाँको रत्नगरको बसाइ र यहाँको कार्यकाल चाहिँ सफलताको विशेष शुभकामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
जवानहरूदेखि लिएर हाम्रा सुरक्षाकर्मीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा छलफल गर्ने, कसरी बन्ने भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। हजुर आउनु भएको छ भन्दै हजुरलाई पुनः फेरि स्वागत गर्दै सम्पूर्णलाई विजयदशमीको शुभकामना टक्राउँदै आजको यो हाम्रो उपस्थितिलाई धन्यवाद दिँदै सम्पूर्णमा म यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।